Hello guys, once again welcome to my channel. सबैजनालाई स्वागत छ। आजको यो भ्लगमा चाहिँ हामी धेरै दिनपछि भ्लगमा आइसकेको छौँ। आजको चाहिँ म यस्तो सर्ट राइड भ्लग गराउँदैछु। कृपया सबैजनाले सब्सक्राइब फलो गरिदिनु होला होइन। अरूलाई के भन्नु छ र, यस्तै छ। केटाहरू कहाँ गयो यार?
अगाडि पुगिसक्यो। को भयो अगाडि?
लेसको है त। हाम्रो डेलिभरी बोयको राइड हेरौँ न अगाडि यस्तो मिठो एफजेड बाइकमा।
केटाहरूले
हाम्रो गाइडहरूको राइड पनि हेर्नु न अगाडि। यता चाहिँ हरिफ सुस्त हिँड्नुपर्छ कि अगाडिबाट
के हो त?
बवाल चिज यार।
बिस्तारै झ्याप्दै हालिदिने।
खतरा हो के सेमजाली भनेको यस्तरी झ्याप्प आइदिन्छ कि, त्यही भएर हरिफ सेपमा हिँड्नुपर्छ।
ख्याल गर्नु होला है गाइस।
अनि एउटा कुरो गर्ल्सलाई पनि don't trust है, किनकि तिनीहरूलाई त्यस्तो मेसो हुन्न कि बिर्सिसक्छ सबै कुराहरू। यो चाहिँ हाम्रो हिँड्ने मेन गल्ली। ओए हेर्नु भन्केर
केटाहरू गयो है ल भन्तिर
हामी नजाऊँ यार अगाडि, अब चाहिँ हिँड्नुपर्छ। कता हिँड्ने केटाहरू चाहिँ?
ट्राफिकमा ल
हाम्रो अङ्कित भाइले लिएको डट बाइक यही हो के।
हो के को जाम हो यार?
ट्राफिक नियमको पालना गरौँ है केटा हो। ए केटा धन्न ठोकिएन यार। सो गाइज, हाम्रो भ्लगलाई चाहिँ किप लभिङ, सबैजनाले सब्सक्राइब गरिदिनु होला यदि कोही नयाँ हुनुहुन्छ भने। हो यो साइड लाइटको मेन अर्थ चाहिँ के हो?
पोखरा
लामा बुटोलमा न पोखरा। ल है केटाहरू, स्कुलै बस स्कुलै बस भाइरल।
भाइरल।
अब स्कुल बस जति हाम्रो यो स्कुलको नाम के हो यार?
के गरे यो स्कुलको नाम?
ओ अक्सफोर्ड है त। ए ल अक्सफोर्ड स्कुल भाइरल है। अब
हाल्नु भन न, हाल्नु भन।
कहाँ रोकेर बसेको हो, अगाडि जानु पर्यो नि यसरी। ओहो यता पनि स्कुल बस फेरि। ल यो चाहिँ लास्ट पुरानो बस है चाहिँ हाम्रो यो अक्सफोर्ड स्कुलको। अक्सफोर्डको हुनुहुन्छ यदि कसैले हेर्नुभएको छ भने किप सब्सक्राइब। अब हामी यहाँबाट लेफ्ट टर्न हान्छौँ। स्कुल एरिया नि छ, अनि यो बुटोल सिटी भनेको हल्का बिजी बिजी एरिया नि हो के, अलि सुस्त हिँड्नुपर्छ यहाँ। सबैलाई सतर्क गराउनु पर्यो नि यताउति। यहाँ कति बेला मान्छे यता जान्छ होइन, कति बेला उताबाट स्यास्सा आइदिन्छ थाहै हुन्न के, त्यही भएर स्पिड हिँड्न नि हुन्न।
हो
यहाँ फेरि के हो, हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो खासमा यार थाहै भएन।
पहिला हाम्रो घर जाने हो कि
पहिला चाहिँ हामी भाइको घर जान्छौँ, भाइले खाना खान्छन्, अनि त्यसपछि हामी कि त पाइपलाइन कि त कमल पोखरी, एकदम भाइरल सबैले चिने जानेको ठाउँ।
यार? खान जानु पऱ्यो आजको भ्लग।
कोही नयाँ हुनुहुन्छ भने प्लिज है सब्सक्राइब चाहिँ गरिदिनु होला है। हामी अहिले दिपनगरको टोलतिर छौँ, तर यो घुम्ती र अलि अगाडिको घुम्ती चाहिँ एकदम एउटै एउटै छ के। हेर्नु है गाइस, म देखाउँछु तपाईँहरूलाई। अब यो घुम्ती कटियो, अब यहाँ यति अगाडि उता जानुपर्छ, फेरि सेम के त्यस्तै घुम्ती आउँछ के। हेर्नु है यो घुम्ती नि लगभग सेम छ नि, हेर्नु ल है। यो यहाँ म पहिला पहिला आउँदा 5 चोटि घुम्थेँ के यो घुम्तीमा म। बल्ल बल्ल हिँड्दा हिँड्दा घुम्दा घुम्दा उस गर्दा गर्दा चिनेको हो बल्ल।
घर आइयो।
अहिले चाहिँ हामी भाइको घर छौँ, हाम्रो फुपूजीको घर। अनि भाइले खाना खाएको छैन नि त बिहानबाट, बिचरा भोक लागिरह भाइलाई। अनि अहिले हामी यहाँ आएछौँ। यो ठाउँ चाहिँ कहाँ पर्छ अरे? बिस क्याम्पतिर है, बिस क्याम्पको नजिक नजिक मेन रोडतिर पर्छ यो चाहिँ। अनि यहाँ एउटा स्कुल पनि छ, के गरे यो स्कुलको नाम? अर्को ठुलो एकदम अक्सफोर्ड कलेज। ल घर गयो हुन्न, दिदीहरू सबै सुन पसलमा जानुभएको, बहिनी छैनन्, के चाहिने सुन पसलमै। गाह्रो छ जे होस् दिदीहरूलाई पनि। काम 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 मात्र भन्ने हुन्छ नि त, त्यही हो। त्यही भएर सबैजनाले काम बाहेक केही गर्नु पर्दैन, काम मात्र हान्नु पर्छ।
एकछिन सफलको चार्जरले चार्ज
त्यही हो गाइज, अहिले चाहिँ हामी यहाँ फुपू दिदीको घर छौँ। अनि अहिले फिलहाललाई चाहिँ एकछिन रेस्ट गरौँ। केटाहरू चाहिँ हामीलाई त्यहाँ कुर्दैछ। अनि टाइम चाहिँ 4 बजेर 9 मिनट गएको छ अहिलेको चाहिँ। आज चाहिँ मिठो सर्ट राइड भ्लग गराउँछु। त्यही हो, सबजनाले हेरेर माया सपोर्ट दिनु पऱ्यो, अरू त के चाहियो र होइन। त्यही हो। अब भातले ए भाइले एकछिन भात खान्छ, भाइ ए होइन होइन, भाइले भात खाइसकेपछि चाहिँ हामी राइडमा हुन्छौँ है त केटाहरू। त्यही हो, हेरिराख्नु होला, लास्टसम्म नबिर्सिनु, सब्सक्राइब पनि गर्नु होला। हालत भ्लग गराउँदा गराउँदा बाइकमै चापी बिर्सेछु। त्यही हो, यहाँ चाहिँ एकदम बी अवेर हुनुपर्छ है केटाहरू सब, किनकि यहाँहरू धेरै जसो मान्छेहरू ठिक छैन के। बाइक फेरि गाँड हानिदियो भने त तनाव हुन्छ नि यार। अब अनमै रहेछ चाबी पनि, हेर त्यही तेल अफ राखौँ। बाइक चाहिँ हल्का प्रब्लम देखाइरहेछ के, हल्का कार्बोरेटर फेर्नु पर्ने भएको छ। के के छ बनाउन पनि यसको। यो बुटवलमा चाहिँ एकदम सेफ राख्नुपर्छ बाइक, आफ्नो साधनहरू होइन, किनकि यहाँ अलि फटा मान्छेहरू धेरै छन् के, त्यही भएर धन्न बिस सम्झेको चाबी तलै छोडेको। एक एक सेकेन्ड पनि आफ्नो साधनलाई चाहिँ माया गर्नुपर्छ, किनकि गाँड भयो भने त तनाव हुन्छ यस्तो ठाउँमा। सिधै उता पुलिसलाई फोन गर्दासम्म उता उहाँ बोर्डर कटिसकेको हुन्छ, तनाव छ केटाहरू। त्यही भएर बी अवेर, बी सेफ, अनि राइड चाहिँ सेफ हान्नु पऱ्यो, त्यही हो है। फाइनली कहाँ आएछ अब फेरि हामी राइडमा हिँड्न लागिसकेको छौँ। अहिले खाना खाएर आइसके, 4 बजे त बल्ल खाना खान्छन् बिहानको। त्यस्तै हो अब के गर्नु, यता बारिस्टा उता ड्राइभिङ, तनाव छ भाइलाई नि। अब चाहिँ हामी चाहिँ उता साथीहरू छन् केटाहरू, त्यही केटाहरूलाई भेट्न जान्छौँ। Let's see you in the vlog है गाइज। ए केटाहरू झ्यालले आएछ यता। के कस्तो छ अपडेट सुनाउन पर्यो है। हाम्रो स्याङ्जातिर गल्लीतिर यता चाहिँ यस्तो छ, बवाल छ, यो चलिरहेछ। अझै हामी केटाहरूलाई भेट्न जान्छौँ। मेला त मेला गरे चुनाव लगाइसक्यो है केटाहरू।
एमालेको जाम न जाम न।
यहाँ कस्तो छ स्थिति सुनाउनु होला है।
एमाले एमाले ल है केटा हो।
एमाले उता काङ्ग्रेस जुधिरहेछ केटाहरू आफ्नै देशमा, के गर्ने, राजा फिर्ता भए राम्रो हुन्थ्यो। सो गाइज अहिले चाहिँ हाम्रो केटाहरूलाई भेटिसकेको छौँ। केटाहरू अलिक घुमेको छैनौँ होइन, घर घरै बस्छ। आज यसो राइडमा गइदिउँ न त कतै भन्ने केटाहरूको सोच पनि भयो, यसो साँझ साँझ पनि हुन लाग्छ, त्यही भएर हल्का सर्ट मिनी भ्लग चाहिँ गराएको छु। त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला। अहिले भनेपछि हामी हिँडेको उहाँ है के पाइपलाइन है गाइज, डेस्टिनेसन चेन्ज भइसकेको छ है। अहिले हाम्रो डेस्टिनेसन चाहिँ पाइपलाइन घुम्न, जङ्गल लाइन बवाल छ, सबै आर्मीहरूले ट्रेनिङ गर्ने ठाउँ छ।
पाइपलाइन जङ्गल राइड घुम्न।
अनि फेरि पुरा जङ्गलै जङ्गल पनि छ।
पानीपुरी खाने ठाउँ आयो है।
अनि फेरि सब यताउति हाम्रो टाइसन पनि मिठो अहिले त सिकेछ है, बस्न मिठो सिकेछ माडोग्नी। अगाडि साउलाई हेरिराख पुरा भन्केर।
हामी चाहिँ सब यतै बुटवलको गाइजहरू।
ओ ट्याक्क मिठो पारामा सर एउटै लेनमा।
है केटा हो, हामी चाहिँ सब यता बटौली गाइज है बुटवलको है।
ओ टाइसनले हेरिराख आफ्नो साथीलाई।
जे होस्, केटाहरू चाहिँ छन् के। त्यही हो, टाइसनमा झर्छ कि भन्न पर्ने के, त्यो अलि फटा छ केटाहरू, गाह्रो छ त्यसलाई पनि। जे होस्, हाम्रो ज्याकी छ है टाइसन चाहिँ, भोटे कुकुरलाई ख्याक पारिदिन्छ फेरि। हामी चमचम चोक आइयो है, सकेको छौँ।
हामी अगाडि गएर कुरौँ।
एक राइट भन्का दियौँ होइन, फेरि यही आयो होइन।
अनि यहीँ आयो त्यहाँ रोकन केटाहरूलाई हो।
अब केटाहरूलाई कहाँ हो त रोक्ने, ल यहीँ गएर रोकिदिउँ है त।
उहीँ बिचमै रोकन छिर्नु पर्यो।
एक राइट भन्का उता पुगेर आइयो केटाहरू। त्यही हो, मिठो मजा आयो राइडमा। ओए
ज्याकी बाह्र हो यहीँ ल।
यो केटाहरू भन्का आइएछ यहाँ चाहिँ पाइपलाइनमा चाहिँ होइन, केटाहरूलाई कुर्दैछौँ। उतातिर जान्छौँ, त्यहाँतिर घुम्छौँ होइन। त्यहाँ पिङ खेल्ने ठाउँ पनि छ, सबै कुराको चिजको फेसिलिटी छ कि त्यहाँ, पानी दोकान होइन, गाडीमै छ त्यहाँ दोकान चाहिँ। जे होस्, म फुल्ली ब्याकअप चार्जको साथमा आउनेछु अर्को भ्लगमा चाहिँ। अब कुन ठाउँ हुन्छ होइन, अनएक्सपेक्टेड जर्नी हो यो चाहिँ हाम्रो चाहिँ होइन, थाहै हुन्न कि जहाँ पनि जान सकिन्छ। त्यही हो, टाइम मिलाएर फेरि होइन धेरै पनि घुमिन्न। त्यही हो गाइज, किप लभिङ होइन, सबैले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, माया चाहियो सबैको। अनि बुटोलमा हाम्रो बुटोल गाइजहरू है, मेनली सबजनाले सपोर्ट गर्नु पऱ्यो है। एक सर्ट हाम्रो भ्यूतिर जाऊँ न त हाम्रो पाइपलाइनको होइन, कस्तो छ त नि यताको माहौल, यताको सिन होइन।
Are you ready?
अहिले चाहिँ हामी गाइज पाइपलाइनमा छौँ, हाम्रो बुटोलको पाइपलाइन। यो सब एरिया छ नि, यो सब पाइपलाइन एरिया हो। त्यही हो, आजको भ्लग चाहिँ हामी पाइपलाइनमा घुम्न आएको भ्लग बनाएको छु थोरै होइन। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला, स्पेसल्ली बुटोलको केटाहरू है। बुटोलको केटाहरूले चाहिँ माया देखाइदिनु पऱ्यो, बल्ल हुन्छ के सबै कुरा।
ल।
त्यही हो, मेरो मोबाइलमा चार्ज पनि कम भयो होइन, भ्लग गराउन अलि पाएन। त्यही हो, सब्सक्राइब गरिदिनु होला।
सो गाइस, अहिले चाहिँ साँझको 5, 5:30 भइसकेको छ। तर बुटोलमा चाहिँ अहिले चाहिँ अनएक्सपेक्टेड पानी परिदिरहेको के, एक्सपेक्टेड पानी परिदिरहेको के। कस्तो देखियो नानी? राम्रै देखियो।
भिडियो बनाउनु चाहन्छु क्या।
अँ, भिडियो बनाउँछु कि। अहिले चाहिँ खत्रै पानी पर्दै यार, नसोचेको। हेलो गरिदेऊ ल। यो दोकानमा चाहिँ म सधैँ रेगुलर आइरहने कस्टमर। कस्तो पानी परिदिएको के आज अचानक।
पुरै पानी पर्दै यार, अहिले पानी पर्दै यार, अहिले पानी परिरहेको थियो केटाहरू बुटोलमा। के हो अचानक यार। ल मेरो मोबाइलले पनि हल्का चार्जले साथ दिएन। भ्लग मेरो आउँदै गर्छ केटाहरू, सबैजनाले माया देखाइदिनु होला। सब्सक्राइब यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक अनि कमेन्ट पनि छोड्नु होला होइन। मैले के के कुरा इम्प्रुभ गर्नुपर्छ मेरो होइन भ्लगमा, मैले कस्तो गर्नुपर्छ। त्यही हो guys, keep supporting, keep loving. मोबाइलले चार्ज साथ दिएन, नत्र अझै गराउँथेँ। आज चाहिँ हाम्रो पाइपलाइनको घुम्न। Thank you so much guys, see you in next vlog.